प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त आदेशको प्रतिलिपि, मलाई उहाँले त सिधै पठाउन मिलेन, प्रतिलिपि नै पठाइदिनुहोस् भनेर आदेशको प्रतिलिपि मिति 2082 8/16 गते दिनको 3 बजे प्राप्त भएकोले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मतका लागि 2082 8/17 गते दिनको 2 बजे व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दछु। सरोज कुमार यादव मुख्यमन्त्री। सादर के अरे अवगतार्थ मान्य सभामुखज्यू, मध्य प्रदेश सभा, जनकपुर धाम भनेर मैले पत्र पठाएँ र त्यो अवधिभित्रै यहाँ तपाईँको चाहिने प्रदेश सभाको सचिवालयबाट सचिवजीले नै तोक लगाएर उहाँले 4:30 PM तपाईँको चाहिने उहाँले दर्ता गरेको पत्र मैले तपाईँको चाहिँ प्राप्त गरेको छु। यो मेरो तपाईँको विश्वासको मत दिने पत्र मेरो भइसकेको छ। विश्वासको मत म मेरो प्राप्त गर्ने सम्भावना प्रबल छँदैछ। मेरो आज पनि मैले टेलिफोनमा विभिन्न दलका नेताहरूसँग कुरा गरेँ। हुन्छ, तपाईँ विश्वासको मत त पहिला के अरे सदनमा त जानु पर्यो नि भनेर भनिसकेपछि मैले उहाँहरूकै तपाईँको चाहिँ नि विश्वासको आधारमा म सदन फेस गर्ने, सदनमा जाने भन्ने निर्णय गरेँ। मलाई अहिलेसम्म मैले जुन जुन दललाई, हाम्रो दलले जुन जुन दललाई सहयोग गरेको छ विगतमा मुख्यमन्त्री सरकार बनाउन, उहाँहरू सबै दलमाथि हाम्रो आशा छ, विश्वास छ। नेकपा एमालेको नेतृत्वमा बनेको सरकारलाई विश्वासको मत दिनुहुन्छ। अब भोलि बिहानसम्म त उहाँहरूले मलाई भन्नुहोला कि म तपाईँलाई दिन्छु दिन्न, किन भन्दाखेरि हामी रातभरि सल्लाह।